हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टि उम्मेद्वार बुद्ध लक्समको समर्थनमा आज रिम्बिक बजार पदसभा सँगै र्यालीको आयोजना गरियो। समष्टिको विभिन्न शाखाहरूलाई लिएर गरिएको र्यालीमा समष्टि उम्मेद्वार बुद्ध लक्सम लगायत सर्वसाधारणको विशेष उपस्थिति थियो भने बाँसबोटे बजारबाट सुरु गरिएको र्याली रिम्बिक बजार पुगी परिक्रमा पछि पथसभा गरिएको थियो, जहाँ उम्मेद्वार बुद्ध लक्सम लगायतले सम्बोधन गरेका थिए।
जीटीए को वैधानिक क्षमता विषय लिएर उच्च अदालतमा जुन एउटा प्रक्रिया चल्दैछ, थाहा छैन सरकारले त्यसलाई कुन नजरले हेर्ने हो, तर दार्जिलिङ पहाडको जनता तयारी बस्नुपर्छ। वकभर गोल हुनु दिनु हुँदैन पहाडमा। अब भ्रष्टाचार बेसी भएको छ र म हाम्रो पार्टीको सन्दर्भमा एउटा कुरा राख्न चाहन्छु तपाईहरुलाई, हामी किन चुनावी मैदानमा उत्रेको छौँ भनेर। हामी कुनै पनि राजनीतिक दलको व्यक्तिगत आचरणलाई, कुनै पनि राजनेताको व्यक्तिगत आचरणलाई आधार बनाएर हामी चुनावी रणनीति गर्दैन हामी। तर व्यक्ति असल भए पनि उहाँले चलाउनु भएको त्यो व्यवस्थामा त्यो सिस्टम एकदमै करप्टेड भएर गयो, एब्स्ट्रक्सनको सिस्टम बनेर गयो। यो रिम्बिक बजार रिम्बिक लोधोमा समष्टिको सबैभन्दा सम्पन्न बजार हो, सबैभन्दा पुरानो बजार हो। यहाँ ठुला ठुला हाम्रो ठेकेदार दाजुहरूको एउटा जमात छ यहाँ। तर 2017 देखि यता आएको दार्जिलिङ पहाडको राजनीतिक दल र राजनेताहरूले ठेकेदार दाजुहरूले मारिसक्यो, उहाँहरूलाई राजनीतिक मञ्चमा उठ्नु मजबुर बनाइसक्यो। त्यो गलत हो, त्यो बन्द हुनुपर्छ। लाखौं रुपियाँ सरकारलाई उहाँले IT तिरेर आफ्नो एउटा पेसा सङ्घाल्नु चाहँदा पनि जबरजस्ती 15% र 12% को एब्स्ट्रक्सन गराएर उहाँहरूलाई झन्डा मुनि आउनु बाध्य बनाउँदैछ। हामी यो कुरालाई बन्द गर्न चाहन्छौँ। ठेकेदारहरूले आजादले काम गर्नु दिनुपर्छ। हामीले उहाँहरूले कम्पल्सनमा ल्याउनु हुँदैन पोलिटिकल प्लेटफर्ममा। प्रोफेसन र पोलिटिक्स मर्ज भयो, यसलाई बाइफोकेट गर्नुपर्छ। अब हामीले शिक्षा जस्तो एउटा गरिमामय पेसालाई राजनीतिक रङ दिइसक्यो, यो बन्द गर्नुपर्छ हामीले। अब एउटा शिक्षकको कर्तव्य हो शिक्षा आदान गर्नुपर्ने, पहाडको नानीहरूको भविष्य निर्माण गर्नुपर्ने, तर यहाँको राजनीतिक परिवेशले शिक्षकहरूलाई राजनीतिक मञ्चमा उभ्याउनु बाध्य बनाइसक्यो। यो पार्टीभन्दा अगाडि थिएन भन्ने कुरा होइन, थियो, यसैलाई बन्द गर्नुपर्छ भन्ने हाम्रो कोसिस हो। र आशा छ हाम्रो पार्टीले एडमिनिस्ट्रेसन हासिल गरेको खण्डमा कमसेकम हामी रिम्बिक लोधोमा समष्टिमा स्वच्छ वातावरण बनाऊ, आफ्नो आफ्नो पेसालाई मर्यादामा राखौँ, उहाँहरूले हामीले राजनीतिक मञ्चमा आउने बाध्य नबनाऊ, यो हाम्रो चाहना हो। धेरैजनाले कन्ट्र्याक्टरलाई दोष दिन्छ, कन्ट्र्याक्टरलाई बेसी दोष दिनु हुँदैन। हामीले उहाँहरूको दुःख पीडा हामीले बुझेको छौँ। 25% एफसीओ लगाएको काममा 15% तिर्नु पर्दछ उहाँहरूले। थाहा छैन त्यो 75% डिपार्टमेन्टल एप्रुभल हुन्छ कि हुँदैन, फन्ड एलटमेन्ट हुन्छ कि हुँदैन। 25% एफसीओ लगायो, 12% कमिसन लान्छ नेताले। यो कुराबाट कन्ट्र्याक्टर दाजुभाइहरूलाई आजाद गराउनुपर्छ हामीले।
सम्पूर्ण यो च्यानल हेर्नुहुने मेरो दाजुभाइ दिदीबहिनीलाई म हाम्रो पार्टीको उम्मेदवार बुद्ध लिम्बूको तर्फबाट तपाईँलाई म न्यानो अभिवादन चाहन्छु। र विशेष तपाईँले जुन प्रश्न राख्नुभयो, हेर्नुहोस्, चुनावको माहौलमा यसलाई हामी र्याली पनि भन्दैन, एउटा पदसभा होइन, र हामीले एउटा भोटको अपिल यो रिम्बिक बजार हामी आएको थिएन, बाँसपोटे बजार, लोधोमा बजार रहेको थियो यो रिम्बिक बजार। र यो रिम्बिक बजारको आज सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई भेट्दै होइन, उहाँले हामीले अनुरोध गरेको अजय एडवर्डको एउटा भिजनलाई तपाईँले एक मौका दिनुहोस् भन्ने एउटा हाम्रो विशेष उहाँलाई अनुरोध। तपाईँको प्रश्नको उत्तरमा अलिकति म अगाडि बढ्छु। छुट्यो भन्दा अगाडिको सिनारी हेर्नुहोस्, मैले 14 तारिक मार्चमा रिजाइन गरेर 17 मार्चमा हामीले हाम्रो पार्टीले जोइन गर्यौँ र 5 अप्रेलको दिन केन्द्रीय कमिटीको दाजुहरू आउनु भएर रिम्बिक लोधोमा समष्टिको कोअर्डिनेटर भनेर मलाई उहाँले नियुक्ति गर्नुभयो। र मलाई कोअर्डिनेटर नियुक्ति गरिसकेपछि त्यतिखेरसम्म रिम्बिकको जति पनि हाम्रो दाजुहरू हुन्छ उहाँहरूले आधिकारिक तरिकाले कुन दलबाट आउनु रिजाइन गर्नुभयो र कुन दलमा समावेश गर्नुभयो त्यो आधिकारिक उहाँले पुष्टि गर्नुभएको थिएन। र पनि हामीले उहाँहरूसँग हामी जुडेर काम गर्नु पाएकोले गर्दा मलाई खुसी लागेको थियो कि यत्रो वर्ष राजनीति गर्दा रिम्बिकमा हाम्रो उहाँहरू जस्तो एउटा दाजुहरूसँग जुडेर काम गर्नु मौका पाएको थिएन र त्यो मौका पायौँ भनेर हामीले यो बजारलाई पनि एउटा सम्मान जनाउँदै र उहाँहरूको जुन एउटा स्ट्याटस छ हैन, उहाँहरूलाई पनि एउटा सम्मान होस् भनेर हामीले तेन्जिङ छोम्बे दाजुलाई हामीले प्रेसिडेन्ट बनायौँ। यो पार्टीको निर्णय होइन, यो हामीले निर्णय गरेको। रिम्बिक लोधोमा समिति एज अ कोअर्डिनेटर म भएर उहाँहरूको दललाई एउटा सम्मानपूर्वक प्रेसिडेन्ट राखेको र प्रेसिडेन्ट बनाइसकेपछि सङ्गठनको सङ्गठनलाई अगाडि बढाउने एउटा कार्यक्रम सुरु भयो। त्यो कार्यक्रम सुरु गर्नु डे वानदेखि अलिकति के भयो भने मनमा एक प्रकारको एउटा शङ्का उपशङ्का उहाँहरूकोमा उत्पन्न भएछ। त्यो हामी पछाडिबाट थाहा पायौँ। र पनि हामीले के सोच्यौँ भने पार्टीको निर्देश नै सर्वोपरि हुन्छ भनेर प्रेसिडेन्टको आदेशलाई नै हामीले सिरोपर गरेर काम गर्दै गयौँ। तर जब नोटिफिकेसन बिचमा आइहालेपछि केन्द्रीय अध्यक्षलाई पनि साह्रो पर्यो, अब डिक्लेयर त दिनु पर्यो। त्यतिखेर हामी सबैले बोलाएर अजय एडवर्ड्सले उहाँ र मलाई राखेर के कारण बुद्ध लिम्बूलाई म टिकट दिँदैछु भन्ने उहाँले वृत्तान्त बताउनु भयो। हेर्नुहोस्, आज अजय एडवर्डले किन बुद्ध लिम्बूलाई टिकट दियो? बुद्ध लिम्बू गरिब छ, पक्का हो। बुद्ध लिम्बू बस्तीको केटा हो। म गरिब छु बस्तीको, तर मेरोमा सिन्सियरिटी छ। र उहाँले क्लियर भन्नुभयो, हेर्नुहोस्, हामीले राजनीतिक सङ्घर्ष गरेको 2007 देखि 2022 सम्म हो र त्यो पनि हामीले विपक्षको भूमिका निभाएको। गणतन्त्रमा विपक्षको भूमिका भनेको चेकमेट गर्नु हो रुलिङ पार्टीलाई, सजिलो छैन। र त्यो प्रकारले हामी एउटा सिद्धान्त नीति निर्धारणलाई काँधमा राखेर राजनीतिक दल सङ्घालेको मान्छे बुद्धहरूलाई राजनीतिक न्याय दिनुपर्छ भन्ने उहाँको विचार, अजय दाजुको विचार। र छोम्बे दाजु, तेन्जिङ छोम्बे दाजुले कुन आस्था लिएर हाम्रो पार्टीमा जोइन गर्नुभएको थियो त्यो हामीले बुझेन। उहाँ स्वच्छ व्यक्ति हो, उहाँ नयाँ व्यक्ति हो, हामी उहाँलाई प्रेसिडेन्ट बनाउँ भन्ने हाम्रो मनसाय थियो, उहाँलाई बनायौँ। र अजय दाजुले यति चाहिँ क्लियर गर्नुभयो कि रिम्बिक लोधोमा समष्टिमा 55-56वटा बस्तीहरू छ। त्यो बस्तीको मर्म, त्यो बस्तीको दुःख, एउटा गाई पाल्नेको दुःख र सुँगुर बाख्रा पाल्नेको दुःख चाहिँ छोम्बे औलाले भन्दा चाहिँ बुद्धले राम्रो बुझ्छ भन्ने उहाँले बुझेको छ अजय एडवर्डले, किनभने रिम्बिक लोधोमाको कुना कन्दरा डुलेको। त्यो भोलिको दिनमा हामीले एडमिनिस्ट्रेसन पावर हातमा आएपछि रिम्बिक लोधोमा एउटा सुदूर समष्टिको कुना कप्चाको बस्तीको मान्छेको समस्या म कहाँ आउनु लागि माध्यम चाहिँ बुद्ध लिम्बू सठिक व्यक्ति हो भनेर उहाँले मलाई टिकट दिनुभएको। बुद्ध लिम्बू धनी छ, उसलाई टिकट दियो भने जित्छ आरामसे भन्ने मनसायले दिनुभएको होइन। यो एरियाको गाउँ बस्तीको जनतालाई न्याय दिनुभएको उहाँले। आजसम्मको दार्जिलिङ पहाडको इतिहासमा कि त पैसावालाई कि त जेनेटिकली हेरिडिटरीली एउटा राजनीतिक घरानाको व्यक्तिलाई नै नेता बनाउँदै आएको छ। अजय एडवर्ड मात्रै पहिलो दल हो र पहिलो नेता हो जसले चाहिँ त्यसलाई ब्रेक गरेर नयाँ युवा पिँढीलाई मौका दिँदैछ। उहाँले यो नेतृत्वमा पैसा छ कि छैन हेरेको छैन। र तपाईँको सन्दर्भमा आउँछु म, नोक्सान हुनु र नाफा हुनु। राजनीतिमा एउटा कार्यकर्ता गयो भने पनि नोक्सानै हो। हामीले दुःख छ आज कि तेन्जिङ छोम्बे दाजुले हामीले छोडेर जानुभयो। उहाँले वचन दिनुभएको थियो अध्यक्षलाई कि 26 तारिकसम्म त म डटेर बस्छु भनेर। तर उहाँदेखि निक्लेर रिम्बिक आउँदा उहाँले के कम्पल्सन पर्यो त्यो हामी जान्दैन। उहाँले अजय एडवर्डलाई मात्रै होइन, रिम्बिक लोधोमा समष्टिको अजय एडवर्डको फ्यानहरूलाई, अजय एडवर्डको समर्थकहरूलाई धोका दिनुभयो, लथालिङ्गै पारिदिनु भयो आज हामीलाई। हामीसँग प्रेसिडेन्ट छैन अहिले, म एउटा क्यान्डिडेट छु, अब सेक्रेटरी पनि छैन, र पनि हामी अजय दाजुको भिजनलाई सँगालेर लाने कोसिस गर्दैछौँ। र हामीमा आत्मामा एउटा विश्वास छ कि रिम्बिक लोधोमा समष्टिको साइलेन्ट जो जनता छ, सचेत नागरिक छ, अवश्य उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। र म यो पनि भन्न चाहन्छु, किन तेन्जिङ छोम्बे दाजुले हामीलाई छोड्नुभयो? मेरो छेउमा आज हेर्नुहुन्छ यहाँ वरिपरि यहाँ दाजुहरू यहाँ भाइहरू खेती गर्नेहरू छ। यो समूहमा कोही पनि धनी व्यक्ति छैन, हामी सबै गरिब छौँ। धनी व्यक्ति र गरिब व्यक्तिको स्टेटस मिल्दैन रहेछ, हामीले थाहा पायौँ यो साल। अब त मलाई धनी मान्छेको छेउमा बस्नु पनि मलाई शरम लाग्छ आजकल। मलाई क्याटेगोराइज गरायो नि त, बुद्धको पैसा छैन भने कसरी नर्दनलाई जित्छ, यो कुराहरू आयो क्या सबै कुरा मेरोमा। मैले एउटा ठुलो हृदयले मैले यो कुरालाई निले। कतिवटा कुरा हामीले निलेर पनि पेटमा पुगेपछि डाइजेस्ट हुँदैन, त्यस्तो पनि निली पठाएँ मैले। र पनि लास्टमा उहाँले गएर हामीलाई धोका दिनु। धनी गरिबको पछि हिँड्नु सुहाउँदैन रहेछ भन्ने कुरा बुझ्यौँ हामीले। त्यसैले गर्दा म रिम्बिक लोधोमा समष्टिको निम्न वर्गको मेरो लेभलको जति पनि मेरो सन्तान दाजुभाइ हुनुहुन्छ, एकपल्ट हातमा हात गरेर अगाडि आउनुहोस्। हामी उठ्नुपर्छ। अब यो एक पक्ष गयो तपाईँको, मैले अघि भने नि, यहाँ हाम्रो प्रतिपक्षी भनेको प्रजातान्त्रिक मोर्चा हो। छोम्बे औलाले हामी कहिले पनि हाम्रो प्रतिपक्षी मान्दैनौँ, मानेको छैनौँ पनि, किनभने उहाँ एउटा निर्दलीय उम्मेदवार हो। र म जनताले एउटा कुरा पनि स्पष्ट गर्न चाहन्छु, मान्छेलाई तिनवटा कुराको समस्या आइपर्छ। एउटा आर्थिक समस्या पर्छ, एउटा सामाजिक समस्या पर्छ, एउटा पारिवारिक समस्या पर्छ। आर्थिक समस्या कसरी परिन्छ भन्दा एउटा गरिब घरानाको मान्छेको घरमा सङ्कट आयो भने त्यतिखेर उसलाई आर्थिक सहयोगको लागि ब्याकसाइडमा राजनीतिक दल हुनुपर्छ। सामाजिक समस्या कस्तो हुन्छ भने करोडपतिलाई पनि भोल कुनै दिन दिन दशा लागेर मुद्दा मामला पर्छ, कोर्ट कचहरी धाउनु पर्दा उसको पछाडि राजनीतिक मञ्च हुनु पर्यो, राजनीतिक सहयोग चाहिन्छ। र यो सब कुराको लागि हामीलाई एउटा पोलिटिकल पार्टी चाहिन्छ, राजनीतिक दल चाहिन्छ। र म जनतालाई अनुरोध गर्छु, तपाईहरूलाई निर्दलीय उम्मेदवारले पोलिटिकल सेक्युरिटी दिँदैन। निर्दलीय उम्मेदवार भनेको 26 तारिकसम्म मात्रै हो, 27 तारिकदेखि उता रहँदैन। त्यसैले आफ्नो बहुमूल्य भोट एउटा कुनै राजनीतिक दललाई दिनुहोस्, चाहे प्रजातान्त्रिकलाई दिनुहुन्छ, चाहे हाम्रो पार्टीलाई दिनुहुन्छ, चाहे सिपिएमलाई दिनुहुन्छ या कङ्ग्रेसलाई, तर आफ्नो भोट एउटा राजनीतिक दललाई दिनुहोस्। किनभने चुनाव पछाडि पनि राजनीतिक दल बाँचेर बसेको हुन्छ। तपाईँहरूको समस्यालाई निकायसम्म पुर्याउन त्यो दलले तपाईँलाई सहयोग गर्छ।
र विशेष है तपाईँ
राजनीतिक परिवर्तन मात्रै भन्दैन, यहाँको एडमिनिस्ट्रेसन परिवर्तन, नेतृत्व परिवर्तन गर्ने हाम्रो एउटा चाहना छ।
र तपाईँको आफ्टर इलेक्सन है, तपाईँले यहाँबाट समष्टि जितेर जानु गएर माथि लाग्छ।
हामी पावर, पोजिसन, प्रोफेसन यसलाई हामी बाइफर्केट गर्ने, पावरलाई डिसेन्ट्रलाइज गर्ने, हामी पोर्टफोलियो डिसेन्ट्रलाइज गर्ने, जिम्मेवारीले पनि बाँड्ने। हामी रिम्बिक लोधोमा समष्टि भनेको 5वटा ग्राम पञ्चायत हो। ग्रामीण क्षेत्रलाई आफ्नै तरिकाले उठाउने, बजारलाई आफ्नै तरिकाले उठाउने, कुनै पनि सरकारी नोकरी गर्ने व्यक्तिलाई राजनीतिक मञ्चदेखि दूर राख्ने हाम्रो सपना छ। हेर्नुहोस्, मलाई सपोर्ट मेसेन्जरबाट आउँदैछ,
हजुर।
त्यो नै मेरो लागि ग्रिन सिग्नल हो। म जनताले भेट्नु जानु पर्दैन, खोज्दै जानु परेको छैन, उहाँले मलाई बोलाउनु हुँदैछ। मेसेन्जरबाट मेसेज आउँदैछ, रिक्वेस्ट आउँदैछ, त्यो नै मेरो लागि ग्रिन सिग्नल हो। र हामी अवश्य जित्नेछौँ।
हजुर।
सम्पूर्ण यो च्यानल हेर्नुहुनेलाई रिम्बिक लोधोमा समष्टिको विशेष गरी साइलेन्ट मेजोरिटी र अजय एडवर्डको भिजन मनपर्नेलाई म अनुरोध गर्छु, हेर्नुहोस्, एकपल्ट अगाडि आउनुहोस्, खुलेर निक्लिनुहोस्। यो राजनीतिक दलको एक प्रकारको शोषणले ब्रेक गराएर नयाँ राजनीतिक वातावरण बनाऊ, ताकि भोलिको दिनमा समान तरिकाले राजनीतिक राजसत्ता चलोस्, त्यही चाहन्छु म। पढे लेखेको भाइहरूलाई झन्डा पक्राएर आशा देखाएर राजनीति गर्ने प्रथाले बन्द गरौँ। नेता भएर एउटा ठेकेदारले जबरजस्ती एब्स्ट्रक्ट गरेर उहाँले राजनीतिक मञ्चमा हिँडाउने यो सिस्टमलाई बन्द गरौँ, उहाँले अलग्गै राखिदिउँ। शिक्षा जस्तो गरिमामय पेसालाई राजनीतिसँग नमिसाउँ, टिचर्सहरूलाई हामीले अलग्गै राखेर स्कुललाई नै ध्यान दिने हामी एउटा वातावरण बनाउँ भन्ने मेरो अपिल छ। र एकपल्ट मौका दिनुहोस्। हाम्रो पार्टीको चिन्ह 5 नम्बर बटनमा पर्छ। गरिबले खाने, धनीले पनि खाने, हाम्रो चुनाव चिन्ह तोसरोटी छ। र हेर्नुहोस्, अजय एडवर्ड एकदमै बेदाग व्यक्ति हो, पहाडमा नयाँ नयाँ नेता हो। उहाँको भिजन राम्रो छ, उहाँको विचार राम्रो छ, मानवता ठुलो छ उहाँको बिचमा। उहाँले अगाडि बढेर लानुपर्छ, जनताले सपोर्ट गर्नुपर्छ। एकपल्ट सबै जनताले मौका दिनुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हवस्।